सपना नानुको विषयमा, सपना नानुको विषयमा हिजो मन मिल्दाखेरि, हिजो मन मिल्दाखेरि, हिजो मन मिल्दाखेरि केपी बा केपी बा भने जस्तै विनय बा विनय बा विनय बा भनेर माला जप्नुभयो। विनयजीले पनि खुट्टा ढोग्ने काम गर्नुभयो। अनि त्यसपछि मन मिल्दा चुम्मा चाटी, मन नमिल्दा कुस्तम कुस्ती, यो हुन सक्दैन।
आदरणीय दर्शकवृन्द, केही समय अगाडि हामीले सूचना पाए अनुसार बिनय जंग बस्नेत आज छुट्ने सम्भावना छ भन्ने किसिमको सूचना आएको थियो भने अहिले पुण्य गौतम सर र सुनिल सरले केही घन्टा अगाडि भेट्नु भएको थियो बिनय जंग बस्नेतलाई र आधिकारिकता त्यहाँ बुझ्नु भएको थियो र सिडिओ कार्यालयमा पनि जानुभएको थियो, सिडिओसँग पनि बुझ्नु भएको थियो। के हो यथार्थ वास्तविकता के हो, छुट्छन् कि छुट्दैनन्, यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई, समाजसेवीहरूलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
पुण्य सर, आज तपाईँले सिडिओ कार्यालयमा पनि जानुभयो, यता सरकारी वकिल कार्यालयमा जानुभयो, टेकुमा जानुभयो, बिनयजङलाई भेट्नुभयो र तपाईँ निरन्तर रूपमा दौडिराख्नु भएको छ।
हजुर,
बिनयजङ छुट्छन् कि छुट्दैनन् ठ्याक्कै भनिदिनुहोस्।
बिहानदेखि अहिलेसम्म, अहिले साँझको 7:30 जति बज्यो, ए
हजुर
7:30 8 भन्नु लाग्यो
8 बज्न लागिसक्यो। हामीले अहिलेसम्म निरन्तर फलोअप गरिरहेका छौँ र आज हामी सर्वप्रथम जिल्ला सरकारी वकिलको कार्यालयमा गयौँ।
हजुर हजुर
पहिला त ल्याउने त्यहीँ हो, म्याद थपिएको हो, अनि अनुसन्धान टुङ्गिएपछि वकिल कार्यालयमा अभद्र व्यवहारको मुद्दाको फाइल मिसिल पेश गरिन्छ र त्यहाँ उहाँ आउनुभएको रहन्छ।
हजुर हजुर
त्यसपछि हानिएर हामी सिडिओ अफिसमा पुग्यौँ र सिडिओ साहबसँग हाम्रो कन्ट्याक्ट भयो र सिडिओ साहबले एउटा के भन्नुभयो भने, म कहाँ प्रहरीले अनुसन्धान गरेर अभद्र व्यवहार सम्बन्धी मेरो इजलासमा फाइल ल्याएको छैन, प्रहरीले ल्याउन साथ म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि मैले त्यो फाइल आउन साथ त्यसको कारवाही प्रक्रिया थाल्छु र म त्यो रफादफा गर्छु भन्ने टाइपको कुरा गर्नुभएको छ।
हजुर
यो भयो सिडिओ साहबको कुरो।
हजुर
अब उहाँले भोलि के गर्नुहुन्छ, 500 धरौटी खोल्नुहुन्छ कि 24,000 खोल्नुहुन्छ कि अथवा 28,000 खोल्नुहुन्छ कि अथवा 24 दिनसम्म त्यो मुद्दा लम्ब्याएर लानुहुन्छ कि अथवा के गर्नुहुन्छ, त्यो उहाँको हातमा हो। भोलि नै धरौटी खोल्नुहुन्छ कि त्यो उहाँको विवेकले काम गर्ने कुरा हो।
हजुर
त्यसपछि सुनिलजी र म हानिएर हामी टेकु गयौँ।
हजुर।
टेकु गइसकेपछि त्यहाँ शर्मिला बहिनीहरू पनि थपिनु हो र हामी भित्र गयौँ र डिएसपी चन्द सरसँग हामीले कुराकानी गऱ्यौँ र त्यहाँ पुग्दा हामीले सत्य तथ्य सबै कुरो साङ्गो पाङ्गो बुझ्ने मौका पायौँ। त्यहाँ के रहेछ भने बाहिर हल्ला चले जस्तो अब अभद्र व्यवहारको मुद्दा रफादफा हुने भयो, त्यसकारण त्यो मुद्दा टुङ्गिने बित्तिकै उहाँ छुट्नुहुन्छ भनेर जसरी सोचेका थिए। अब खाना र अबिर लगाउन आतुर भएका, काम केही नगर्ने, उहाँको लागि केही सिनको नभात्ने, तर जब मिडिया आउँछ ग्वार दौडेर लङ्का हनुमानले जलाइसक्यो पगरी गुत्न उहाँ ढेँडो पुगे जस्तो काम कालुले गर्छ, मकै खान भालु कुदे जस्तो दुःखमा कोही छैनन्, छन् गेडा सबै मेरा, मेरा छैन गेडा सबै टेढा भने जस्तो दुःखमा साथ नदिने तर सुखमा गुटुटु कुद्ने जुन प्रवृत्ति छ हो, त्यस्तो प्रवृत्ति भोलि पुनरावृत्ति होला जस्तो मलाई लाग्दैन। र भयो के भने डिएसपी चन्दले भनेअनुसार जो मुद्दाको त्यो सबै विषय अध्ययन गर्नुभएको छ, अभद्र व्यवहार सम्बन्धी भोलि अनुसन्धान प्रक्रिया अगाडि बढेर 1 बजे विनयजी यहाँ पेश हुनुहुन्छ जिल्ला सरकारी वकिल हुँदै सिडिओको इजलासमा र त्यो सम्बन्धी फाइल सम्पूर्ण अनुसन्धानसहित भोलि पाँचौँ दिन पनि हो पेश गर्नेछ प्रहरीले। त्यसपछि धरौटी खोल्ने नखोल्ने सिडिओ साहबको कुरा हो। फेरि यो अभद्र व्यवहार भनेको कुनै आतङ्कवाद लागेको पनि होइन, राष्ट्रद्रोह पनि होइन।
होइन पुण्य सर, यो अलि चर्चा अलि पछि गरौँला, एकैछिन म उहाँ सुनिल सरसँग।
र अलिकति अनि म होइन हिरासतमा भेटेको कुरा गरिसकेपछि उहाँले भन्दा राम्रो हुन्छ। त्यसपछि विनयजीसँग भेट्न गइयो, बलिन्द्र धारा आँसु चुहाउनु हो, कागती निचोरिए जस्तो अनुहार रहेछ, फुङ्ग उडेको चेहरा, अलि खर्च वर्च पनि दियौँ र उहाँ डिप्रेसनमा पर्नु भएको हामीलाई अनुभूति भएको छ। मानवीय हिसाबले पनि उहाँले के भन्नुभयो भने पहिलाकै कुरा दोहोऱ्याउनु भयो, मैले होसमा बोलेको होइन मदिराको सुरमा बोलेँ भन्नुभएको छ। र त्यो अर्को केस चाहिँ कछुवाको गतिमा अगाडि बढेको छ। साइबर क्राइम सम्बन्धी केसको चाहिँ डिटेल्स के हो भने वास्तवमा त्यसको जुन डिजिटल फरेन्सिक ल्याबमा जुन भिडियो ऊ पठाइएको छ मोबाइल, त्यो अनुसन्धान गरेर फोटो रिकभर हुन्छ कि हुँदैन आदि इत्यादि त्यसको प्रतिवेदन नआइकन त्यो मुद्दा अगाडि बढ्दैन। मुद्दा संयुक्त रूपमा सालनाल जोडिएर अगाडि बढेको छ। सुनिल सर,
सुनिल सर, जुन रूपमा मुद्दा कमजोर थियो भन्नुभयो, अभद्रको मात्रै मुद्दा थियो, तर अहिले हिजोको केसमा तपाईँले भन्नुभएको थियो प्रत्यक्ष रूपमा मैले देखाएको छैन साइबर क्राइमको मुद्दा भन्नुभयो।
हजुर, हिजोको दिनसम्म
आज त तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ जानुभयो, भेट्नुभयो, धेरैसँग घुलमिल गर्दाखेरि आज साइबर क्राइमको मुद्दा छ कि छैन?
साइबर क्राइमको लागि
बिनय भोलि छुट्छन् कि छुट्दैन?
भोलि छुट्ने सम्भावना चाहिँ मैले देखेको छैन, किनभने तपाईँलाई थाहा छ मैले जे कुरा देखेको छु, जे प्रमाण छ, म त्यो आधारमा टेकेर बोल्ने मान्छे हो।
हजुर
किनभने हावा बोलेर बाहिर बसेर जे मन लाग्यो त्यही भनेर त्यसरी त्यसको समाधान पनि हुँदैन।
हजुर
हामी एउटा ती समाजलाई के गर्छौँ, समाजलाई राम्रो गर्छौँ भनेर हिँडेको मान्छे बोल्दाखेरि पनि धेरै कुरा सोचेर
हजुर। यदि अभद्र व्यवहारको मुद्दा मात्रै छ भने
अभद्र व्यवहारको मात्र मुद्दा भएको भए भोलिसम्म भोलि अथवा एक दुई दिनमा छुट्ने सम्भावनाहरू धेरै हुन्थ्यो।
हजुर
यसमा तपाईँको अहिले जोडिएको छ, तपाईँको ती साइबर क्राइम जोडिएको छ।
साइबर क्राइम। हजुर
त्यो हिसाबले गर्दाखेरि एउटा कुरा के कुरा हामीले बुझ्नुपर्छ, साइबर क्राइम भनेको अदालतले हेर्छ र तपाईँको अभद्र व्यवहार भनेको सिटिओले हेर्छ।
हजुर
यो छुट्टा छुट्टै ठाउँमा हेरिने विषय भयो। अब पहिला ती सिटिओमा मात्र थियो अभद्र व्यवहारको, अहिले थप यो भयो।
हजुर
त्यो हिसाबले गर्दाखेरि ती अब भोलि छुट्ने पर्सि छुट्ने, अब बिस्तारै यो अब वकिलको प्रोसेस हुन्छ, त्यसपछि लयरले लड्नु पर्यो, त्यो अनुसारले लड्दै गइसकेपछि त्यसको नतिजा रिजल्ट के आउँछ त्यो भोलिको दिनको पाटोको कुरा भयो।
हजुर
र विनय दाईसँग प्रत्यक्ष रूपमा धेरै कुराहरू त हाम्रो पुण्यजीले पनि भन्नुभयो।
हजुर।
आज जसरी पनि हामी आज लगभग लगभग हामी 8-10 घन्टा जति लगभग लगभग त्यही विषयमा मात्र छौँ।
भेट्दाखेरि तपाईँहरूलाई के भन्नुभयो? हजुर
किनभने हामी चाहिँ के सोच्छौँ भने सुखमा मात्र साथ होइन, दुःखमा पनि साथ दिन सक्नुपर्छ। त्यो चाहिँ असल मानवता एउटा मानवीय धर्म पनि हो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि आज लगभग लगभग यतिखेरसम्म पनि हामी विनय दाईको लागि के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, किनभने एकचोटि उहाँले चाहिँ के भन्नुभयो हामीसँग आजभन्दा आजको कुरा गरिरहेको छु, विशेष गरेर हिजो अस्तिको कुरा त हिजो अस्ति पनि गऱ्यौँ। आज चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ लगभग लगभग धेरै आँखाबाट आँसु चुहाउँदै रुँदै होइन, माया पनि लाग्यो कसैमा, कसैले उहाँलाई अब लाग्यो होला मेरो सहयोगी साथीभाइहरू मलाई माया गर्ने आयो भनेर मान्छेको एउटा आँसु चुहिन्छ नि। मैले पनि मलाई दुःख पर्दाखेरि तपाईँलाई भेटेर तपाईँले मेरो प्रति के गर्ने, अभियसली मान्छेलाई त दुःख पर्दा साथ दिने मान्छे भयो भने त आँसु त झर्छ, स्वाभाविक उहाँको पनि झऱ्यो। त्यो हिसाबले गर्दाखेरि उहाँले चाहिँ मैले हिजोको दिनमा यो अब थाहा नभएर म अलिकति ती भनौँ न जे खानुहुन्छ उहाँले दारू जुन चाहिँ नि त्यो अब रक्सी भनिन्छ त्यो खाएर मैले त्यसरी ती प्रस्तुत भएँ। त्यसले गर्दाखेरि ती यो कुरा यहाँसम्म आयो भन्ने कुराहरू उहाँले गर्नुभयो। उहाँको बारेमा हामीले धेरै कुराहरू पनि डिटेलमा बुझ्यौँ, के छ अवस्था, कस्तो छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, पुण्यजी हामी शर्मिला बहिनीदेखि लिएर सबैले तपाईँको स्वास्थ्य अवस्था के छ, तपाईँलाई त्यो स्वास्थ्य अवस्थाको लागि त्यो औषधिदेखि लिएर हरेक कुराहरू त्यो तपाईँलाई डक्टर कहाँ लानुपर्छ कि के गर्नुपर्छ, त्यतिसम्म पनि गर्नुपर्छ भने हामी त्यो गर्नलाई पनि तयार छौँ। त्यसको लागि पनि आएको हो। हामी त्यत्तिकै यहाँ मुख देखाउनुको लागि मात्र आएको त्यो होइन, हामी त्यहाँ मुख देखाउनुको लागि मात्र आएको त्यो होइन।
अलिकति खर्च वर्च पनि छोडिदिए।
तपाईँहरूले के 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 खर्चहरू लिएर जानुभयो?
हामीले सकेको खर्च हामीले त्यहाँ दियौँ, हामी सबैजना मिलेर त्यहाँ खर्च पनि दियौँ होइन, किनभने त्यहाँ पैसा पनि चाहियो, पैसा नभइकन काम छैन, चिया खानु पऱ्यो, खाना खानु पऱ्यो, विविध कुराको लागि बिहानको ब्रेकफास्टको लागि छुट्टै पैसा तिर्नु पऱ्यो, अरू विविधको लागि पनि त पैसा चाहिन्छ। पैसा नभइकन त अहिले तपाईँको यहाँबाट पाइलै पछि पैसा चाहिने भइसक्यो, पहिलाको जस्तो जमाना छैन। त्यो हिसाबले गर्दाखेरि हामीले उहाँलाई सरसहयोग, किनभने हामी त एउटा ह्युमन नेचर, ह्युमन बिङ, हामीले ती हामी एउटा बुद्धिशील प्राणी भएको गर्दाखेरि के लाग्छ भने सुखमा त सबैले साथ दिन्छ नि साहिलजी, दुःखमा साथ दिनु त ठुलो कुरा।
हजुर। हिरासतभित्र कस्तो अवस्थामा राखिएको छ बिनय जंग बस्नेतलाई?
हिरासतमा त्यो अब हामीले बाहिरपट्टि उहाँ गेटमा आउनुभयो, हामी अलिकति पर डिस्टेन्स अलिकति फरक थियो, हामी त्यसरी बसेर नै हामी सबैजनाले एकमुष्ट भएर कुरा गऱ्यौँ। हामी त्यहाँ चियासिया पनि सायद भनेर उहाँहरूलाई त्यहाँ चियासिया पनि पठाइदियौँ, खाजाहरू पनि त्यहाँ पठाइदिने काम पनि भयो। हामीले त्यहाँ अब उहाँको दुःख सुख के छ, हाम्रो कुरा के छ, तपाईँको कुरा के छ, तपाईँ नहडबडाउनुहोस्, अब भोलिको दिनमा तपाईँ अझ राम्रो काम गर्दै जानुहोस्। यसले यदि तपाईँको भोलिको दिनमा तपाईँ तल पर्ने झन् कमजोर भयो भनेर आफूले आफूलाई सोच्ने, भोलि यहाँभित्र बसेर त धेरै कुरा सोचेर मान्छे त धेरै चाहिने भन्दा बढ्ता डिप्रेसनमा जान्छ। हामी त त्यो चाहने मान्छे होइन, हामी त हौसला दिन गएको, त्यहाँ केही तपाईँको लागि त हामी छौँ, हामी अगाडि बढाएको छौँ, तपाईँको लागि कोही नभए पनि हामी चाहिँ छौँ, हामी तपाईँको लागि गर्छौँ भनेर अगाडि बढेको। तर तपाईँले के गर्नु पऱ्यो, भोलि यहाँबाट निक्लेपछि भोलि तपाईँले गल्ती गर्नु चाहिँ भएन, तपाईँ धेरै माथि जानु छ, धेरै अगाडि बढ्नु छ, त्यो हौसला र साथ दिएर हामी त्यहाँबाट चाहिँ फर्क्यौँ।
हजुर। पुण्य सर, उहाँको त्यहाँभित्रको कन्डिसन हेर्दाखेरि, उहाँको अहिलेको व्यवहार हेर्दाखेरि अब उहाँले गल्ती दोहोऱ्याउनु होला जस्तो कस्तो फिल गर्नु भएको छ? हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
मान्छे हो, गल्ती हुन्छ। डाकु रत्नाकर पनि वाल्मीकि बनेको छ, तर यो युगका जालीदासहरूले पहिला तपाईँलाई रुख चढाउँछन्, पछि फेद ढाल्छन्। उहिलेका कालिदास मूर्ख थिए, आफै हाँगो काटेर खस्थे। यहाँ याद गर्नुहोला, उहाँले 20 वृक्ष रोपेर कल्प वृक्ष फलाउँछु आश गर्नु पर्दैन, हलेदो भनेपछि कोट्याउनु हुँदैन। र एउटा कुरो पञ्चामृत पञ्चामृत नै हो, अपुङ्गो अपुङ्गै हो। जहाँसम्म सवाल छ सपना नानुको विषयमा, मलाई के लाग्छ भने उहाँले सपना नानुलाई उनको भूमिका अनुसार बहिनी बनाएर यदि एउटा कर्मचारीको रूपमा राम्रोसँग खटाउनु भएको थियो भने आज यो दिन देख्नु पर्दैन थियो होला। र सपना नानु, म पनि तपाईँलाई भन्न चाहन्छु, एक बारको जुनी हो, दुःख सुख आउँछ। हिजो मन मिल्दाखेरि केपी बा केपी बा भने जस्तै विनय बा विनय बा विनय बा भनेर माला जप्नुभयो, विनयजीले पनि खुट्टा ढोग्ने काम गर्नुभयो। अनि त्यसपछि मन मिल्दा चुम्मा चाटी, मन नमिल्दा कुस्तम कुस्ती, यो हुन सक्दैन। फर्गिभ बट not forget भन्ने नेल्सन मण्डेलाको मान्यता आत्मसात गरेर अगाडि बढ्नुपर्छ। जहाँसम्म मलाई लाग्छ अब सपना नानुको हातमा पनि छैन कानुनको।
होइन पुण्य सर, तपाईँलाई थाहा छ नि सपना नानुले अब चाहिँ धेरै बेर जेलमा राख्नु हुँदैन भन्ने किसिमको सहकार्य गरिसकेको भन्ने कुरा आइरहेछ।
हजुर,
के हो यो यथार्थ के हो?
अब त्यसो हो भने राम्रै हो, यदि त्यो गर्नु
होइन, तपाईँको नजरमा त्यो परेको छ कि छैन?
होइन त्यो हुन सक्छ, किनभने एकपछि अर्को मुद्दाको खात लागिरहेको छ। भोलि सेक्सुअल हेरासमेन्टको नलागोस्, हामी यो पनि चाहन्छौँ। र साइबर क्राइम भनेको फेरि धेरै ठुलो, उहाँ कुनै आतङ्कवादी पनि होइन, देशद्रोही होइन।
अहिलेसम्म चर्चा भएको विषय सामाजिक सञ्जालमा सर्पस्त रूपमा छाएको विषय मुद्दामा छ कि छैन? विनयजङको विषय
एउटा कुरा के भने हामी कसैको पक्ष विपक्षमा छैनौँ।
छ कि छैन त्यो तपाईँले अहिलेसम्मको हेर्दाखेरि जुन रूपमा सेक्सुअल हरासमेन्टको कुराहरू चर्चा भएको छ त्यो छ कि छैन मुद्दामा?
हजुर, मतलब त्यो अहिलेसम्म छैन। अहिले साइबर क्राइमको कुरा छ र यो फोटोलाई रिकभर गर्न सके भने नयाँ नयाँ केस बदलिन सक्ने सम्भावना छ भनेर कतिपयले भनिरहेका छन्।
हजुर,
तर अहिलेको स्थितिमा हेर्दाखेरि डिजिटल फरेन्सिक ल्याबमा जुन उहाँको मोबाइल पुगेको छ त्यसको अनुसन्धान प्रक्रिया टुङ्गिएपछि अनि बल्ल वकिलले फाइल पेश गरेर अनि न्यायाधीशका मुद्दा अगाडि बढ्छ।
त्यसो भए यो केस चाहिँ अदालतमा जाने पक्का पक्की भयो।
यो केस त अदालतमा गइहाल्छ नि, यो त अदालतको न्यायाधीशले दुधको दुध पानीको पानी छुट्याउने हो। यतापट्टि अभद्र व्यवहार सिडिओ कहाँ पुग्ने हो, प्यारल केस चल्यो क्या यहाँ।
हजुर, त्यो त अभद्र व्यवहार भयो भनेपछि त यता सिडिओले नै इजलास।
सिडिओ
दुई भाग भयो, अब केस दुई भागतिर गयो, एउटा अदालततिर गयो, एउटा तपाईँको सिडिओ अन्तर्गत
हजुर, अब के हुन्छ? अनि एउटै उसमा एउटै व्यक्तिलाई फेरि दुई तिन केस सँगै हाल्न मिल्छ कि मिल्दैन?
अब खातमाथि खात पर्दो रहेछ त।
कुनै
आज त्यसै गरी मुद्दा अगाडि बढिरहेको हामीले बुझेका छौँ।
त्यसै त प्रमाण एउटा सिडिओमा गयो,
अनि सुरुमा नै कुनै पनि व्यक्तिले अपराध गरेको हो भने सुरुमा नै ठ्याक्कै त्यही ठुलो केस हालेर ड्याम्मै गरिदियो भने
हुनुपर्ने, तर यहाँ त अब के भने उही यो गुन्द्रुक गुजुल्टिए जस्तो केस एक माथि अर्को गुजुल्टिएको छ।
यसको अर्थ के हुन जान्छ?
अब यसको अर्थ के हुन जान्छ भने अभद्र व्यवहारको सवालमा सिडिओको तजबिजको मुद्दा हो, उहाँले त्यो सजिलो पनि हुन्छ उहाँले फैसला गर्दाखेरि, हाम्रो कुराको स्पिड पनि त्यही छ। मानौ भोलि उहाँले धरौटी खोल्नुभयो भने पनि विनयजी कुनै चमत्कारै हुनु पर्यो कि हामीले नसोचेको आठौँ आश्चर्य हुनु पर्यो। त्यसो भयो भने एकाध दिनमा छुट्नु होला, होइन भने चाहिँ साइबर क्राइम अन्तर्गत मुद्दा अन्तर्गत it takes time, केही समय लाग्छ। तपाईँलाई थाहा छ हाम्रो अदालत हाम्रो प्रशासन भनेको तदर्थवादी छ, लोसे छ घोसे छ, तर हामी सम्मानित अदालतलाई सल्युट गर्छौँ। दुधको दुध पानीको पानी छुट्टिन्छ, न्यायको तराजु कतैतिर ढल्किँदैन कोल्टिँदैन। तर सवाल के हुन्छ भने फेरि त्यहाँ एभिडेन्सको आधारमा केस हुन्छ। प्रहरीले अध्ययन अनुसन्धान छिटोभन्दा छिटो गरेर फाइल मिसिल वकिलको कार्यालयमा बुझाएर अनि यताको पनि वकिल तगडा हुनुपर्छ, विनयजीको पनि केस लड्नुपर्छ, त्यही हो।
केस त लड्नु पर्यो, दुईतर्फी केस त लड्नु पर्यो,
अब सुनिल सर, केस लड्नै पर्ने भयो, वकिल राख्नुपर्ने भयो।
केस वकिल त राख्नुपर्छ, किनभने अदालत प्रोसेसमा गइसकेपछि वकिल त राख्नै पर्यो, वकिल नराखिकन त भएन। पक्ष र विपक्ष त गर्नु पर्यो, पक्षले आफ्नो ठाउँबाट लिएला, विपक्षले आफ्नो ठाउँमा, दुईतर्फीको तपाईँको लयरलाई त राखेर त्यहाँ छलफल त गर्नु पर्यो।
हजुर,
त्यस पछाडि निष्कर्ष निक्लिन्छ, त्यसपछि प्रमाणहरू थप गरेको हो कि होइन त्यो त तपाईँको निक्लिन्छ, त्यो चाहिँ भोलिको दिनको कुरा भयो, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले जस्तो सोचेको थियौँ बाहिर
होइन, भोलि खादा र अबिर लिएर जाने हातहरू निराश नहुन् भनेर कतिपयलाई लागेको थियो, तर खादा र अबिर भोलि
लाग्ने भन्न अगाडि भन्नको लागि त्यो तपाईँको डराउने, अगाडि आयो भने त कसरी मलाई गाली गरेर लागि मिडियामा अरू कुराहरूमा हरेकमा मैले देखिरहेको हुन्छु, मिडियामा बोल्दाखेरि त्यो अरू कुरामाथि बोल्ने परेको बेला त तपाईँको गल्ती कमी कमजोरी गरेको छ, ठिक छ, हामीले पनि त्यसलाई गल्ती कमी कमजोरी नै भनेका छौँ नि।
माछा देख्दा दुलोभित्र हात, सर्प देख्दा दुलो बाहिर हात।
अहिले भोलि चाहिँ तपाईँको आजको दिनमा त्यो तपाईँको पर्दाखेरि त्यो कहाँ हो कहाँ हो, भोलिको दिनमा त्यो तपाईँको त्यो छुट्ने बेला त्यो तपाईँको दोसल्ला लिएर त्यसपछि तपाईँको फुलको माला लिएर आउनु त्यो मतलबै भएन नि, त्यो मानवीय धर्म भएर हामी त त्यो भन्छौँ कि जति गल्ती कमी कमजोरी छ भने
यसमा होइन पुण्य सर,
होइन, हामी दुवैको पक्ष विपक्षमा छैनौँ, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ।
एकदम हामी
दुवैको भलो होस्,
ठिक छ पुण्य सर, मैले
सबैलाई गर्छौँ, परेको बेला सबैलाई गर्छौँ,
दुवैको भलो होस्, दुःख परेको मान्छेलाई
पुण्य सर
राम्रो गर्नुहोस्,
सजिलो।
यसमा अहिले कतिपयले जातीयता अलि हाबी भएको भन्ने सुनिएको छ, यो के हो तपाईँलाई के लाग्छ?
अगाडि बढ्नुहोस्,
बिल्कुल गलत कुरा हो। यसलाई जातीय कलर दिनु हुँदैन, साम्प्रदायिक विद्वेष भड्काउने गरी फलाना तिलाना रिस्काना ब्राह्मण छेत्री हामी जी फलाना जात भन्ने होइन। We are all नेप्लिजको Bhavna.
We are all equal.
त्यसो भए त हिजो विनयजीले खुट्टै ढोग्नु भएको छ त एउटा मगर चेलीलाई उहाँले छोरी बनाएर, त्यो त हामी जातीय भावनाबाट धेरै उठेका छौँ। मानिस ठुलो दिवाले हुन्छ, जातले हुँदैन।
अनि सहयोग पनि त तपाईँको सबै वर्गले गरेको छ, सबै जातले गरेको छ उहाँहरूलाई, यसमा तपाईँको जात विवाद ल्याउनु पर्ने कुरै छैन,
अनि गरेको छ। फेरि पुण्य गौतम ब्राह्मण उहाँ छेत्री भएको हिसाबमा हामी गरेको होइन।
यो प्रशासनको माथिल्लो निकायबाट दबाब आइरहेछ भन्ने किसिमको छ विनयलाई थुन्नलाई, के हो यथार्थ
होइन, अब दबाब प्रभाव भन्दा पनि अलिअलि त्यो पनि चल्ला। अब अदालती केस भइसक्यो।
हजुर, अब त्यो गृहको हातमा छैन।
अब नेपाल हो बाबा, नेपालमा अनेक खालका चमत्कारहरू भइरहेको छन्, त्यो विषयमा मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। त्यसैले गर्दा मैले तपाईँलाई भने कि अब हलो अड्काएर गोरु पड्काउने कुरा छैन यहाँ।
छैन।
छिटोभन्दा छिटो केस टुङ्ग्याउनुपर्छ,
अब त्यसो भए दुधको दुध पानीको पानी छुट्टिन्छ।
छुट्टिनुपर्छ, राजंश हुनुपर्छ।
लयरले नै अगाडि बढ्ने सबभन्दा अब तपाईँको विकल्प भनेकै त्यही।
अदालतमा कहिले जान्छ?
अदालतमा अब मेरो विचारमा उताबाट प्रहरी अनुसन्धान टुङ्ग्याएर फाइल ल्याउनु पर्यो नि त। हामीले बुझेको कुरा डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट आएपछि सायद फाइल पेस होला, त्यही त
हजुर,
त्यसलाई मध्यनजर गरेर हेरिन्छ।
भन्दैछु म।
कहिले भोलिसम्म हुन्छ त पुण्य सर? हुन्छ।
खोइ भन्न सकिँदैन, अब जति छिटो भोलि आयो भने भोलि नै फाइल अगाडि बढ्छ, तर गाह्रो छ।
गाह्रो छ, हामीले हेर्दासम्म चाहिँ गाह्रो छ।
एक महिना पनि लड्काइदिनु सर।
हामीले जे देखाएको छ त्यो त भन्नु पर्यो।
मलाई जहाँसम्म लाग्छ एक महिनाभित्र सबै केसहरू रफादफा हुनुपर्ने हो, तर त्योभन्दा उता पनि जान सक्छ, यता पनि हुन सक्छ, होइन सर?
हजुर,
त्यो चाहिँ ठ्याक्कै अहिले नै यो भन्न सकिँदैन,
हामी अन्तिममा छौँ। अन्तिममा हामीलाई हेरिराख्नु भएको, तपाईँहरूलाई हेरिराख्नु भएको दर्शकहरूलाई धेरै जानकारी दिनुभयो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
धन्यवाद भन्छु। पहिलो कुरो त यो केसको विषयमा हामीले गहिराइमा पुगेर अध्ययन अनुसन्धान गरेका छौँ। हामी कसैको पक्ष विपक्षमा छैनौँ, सत्य न्याय इन्साफको पक्षमा छौँ र मानवीय संवेदना राख्छौँ, दयालु छौँ, कसैले पनि दुःख नपाओस् भन्ठान्छौँ। सर्वजन हिताय सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयको मान्यता राख्छौँ। सकिन्छ बुवा र छोरी फेरि मिलेर जाने, सकिँदैन आफ्नो बाटो लाग्ने, सम्बन्धलाई न्युट्रल गियरमा राखेर अगाडि बढ्ने।
आफ्नो काम गर्ने।
सुनिल सर?
हजुर,
अन्तिममा भनिदिनुहोस्।
सबभन्दा ठुलो कुरो भनेको अब तपाईँको गल्ती कम कमजोरी भयो। गल्ती कम कमजोरी भइसकेपछि एकचोटि मान्छेलाई जसलाई पनि मौका दिनुपर्छ। अघि पुण्यजीले भने जस्तो हामी कसैको पनि वाद विवाद लिएर कसैलाई पनि चर्काउने, अगाडि बढाउने, एकदम उग्र रूपले होस्, त्यसले झगडा लियोस् भने हामी त्यो चाहने मान्छे होइन।
हजुर
हामी सबैजना राम्रो होस्, सबैको भलो होस्, सबैजना अगाडि बढेको, सबैजना त्यो नेपालीले भोलिको उच्च नाम राख्न सकेको, हामी त त्यसमै गौरव भएर हिँड्ने मान्छे हो। हामी त सबैको प्रगति हेर्न चाहने मान्छे, सबैको सुख दुःख कसैलाई पनि नपरोस्, सबैको सुख हेर्न चाहने मान्छे हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि सबैजना मिलेर सामाजिक अभियन्ता हो, समाजसेवी हो, जति पनि भनिएका छ तपाईँहरू एकजुट भएर काम गरौँ। त्यसको एउटा रिजल्ट त्यो एकदम राम्रो दिउँ के कसैलाई पनि त्यो भोलिको दिनमा समाजसेवी भनेको त्यो फटा हुँदो रहेछ, समाजसेवी भनेको त्यो खत्तम हुँदो रहेछ भनेर भोलि त्यो चिज गरेर एउटाले गल्ती गर्दाखेरि अरूसँग गएर पनि ठोकिन्छ।
यस, एउटाले बिराउने शाखा पिराउने नहोस्
हामी यहाँ कसैको पनि पक्ष विपक्ष छैनौँ। एउटा कुरा जति उहाँले पाउनु भएको छ त्यति पाउनु भएको छ। अब अवधि छुटेर उहाँले भोलिको दिनमा राम्रो काम गर्नुहोस्। हाम्रो
भन्छन् नि, काँक्रो चोर्ला मुड्की शास्ति। या चोरको कुरा होइन, चौथीमा त चोर्नेलाई पनि
सबैलाई साथ दिउँ,
हजुर,
उन्मुक्ति हुन्छ।
जसलाई सकिन्छ दुःख परेको मान्छेलाई साथ दिउँ।
विनयजीले जे कमजोरी गल्ती गर्नुभएको छ त्यसको एक प्रकारले सजाय भोगिसक्नु भएको छ, अब पश्चाताप गर्नुभएको छ, गल्ती महसुस गरेर अगाडि बढ्नुहुन्छ उहाँ।
अब पुग्यो, फिनिस।
thank you so much.
Okay.
Thank you.